हेलो नमस्कार साथीहरू, तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा तयारी विथ सुल्तान राकेशमा स्वागत छ। आज मैले सुन चाँदी सम्बन्धित सम्पूर्ण जानकारीहरू लिएर आएको छु। हजुरले नेपाल ब्याङ्क लिमिटेड तह 3 गोल्ड टेस्टर तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ, किनभने नेपाल ब्याङ्क लिमिटेड तह 3 मा सुन चाँदीबाट कम्तीमा दुईटा तीनटा प्रश्न सोधिरहेको हुन्छ। त्यसैले तपाईले चाहिँ जसरी पनि यो कण्ठै गरेर जानुपर्छ। 4 मार्क्स या 6 मार्क्स तपाईको आउन सक्छ है। यो राम्रोसँग पढ्नुभयो भने 4 मार्क्स त स्योर हो, दुईटा स्योर सोध्छ है त। ओके, धेरै ढिला नगरिकन सुरु गरौँ आजको प्रश्न। अनि त्यसभन्दा पहिला चाहिँ यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गरेका हरेक भिडियोजको नोटिफिकेसन सबैभन्दा पहिला हजुरले प्राप्त गर्नुहुनेछ। सुरु गरौँ आजको प्रश्न उत्तर। प्रश्न नम्बर 1, सुन एक रासायनिक तत्त्व हो, यसको प्रतीक चिन्ह के हो? र यसको प्रतीक चिन्ह चाहिँ एयु हो। सुनको प्रतीक चिन्ह एयु हो। यसको फुल फर्म चाहिँ औरम हो, AURUM है। प्रश्न नम्बर 2, सन् 2017 सम्म विश्वको सबैभन्दा ठुलो सुन उत्पादक देश कुन हो? 2017 सम्म विश्वको सुन उत्पादक देश चाहिँ चीन रहेको थियो। अनि अहिलेको लेटेस्ट के हो साथीहरू, तपाईँलाई थाहा छ भने कमेन्ट गर्नु होला, र यसको लेटेस्ट पनि म लिएर आउनेछु है। अनि 2021-22 को सोध्न सक्छ है। 2021 को विश्वको सबैभन्दा ठुलो सुन उत्पादक देश चाहिँ 2020, 21, 22 सोध्न सक्छ। अनि प्रश्न नम्बर 3 हेरौँ, नेपाल सुन चाँदी व्यवसायी सङ्घको स्थापना कहिले भएको थियो? र नेपाल सुन चाँदी व्यवसायिक सङ्घको स्थापना चाहिँ विक्रम सम्वत 2069 सालमा भएको थियो। र प्रश्न नम्बर 4, सुनको रासायनिक चिन्ह एयुको पुरा रूप के हो? सुनको रासायनिक चिन्ह एयुको फुल फर्म चाहिँ के हो? औरम हो, AURUM, अघि नै भनेको थिएँ मैले। प्रश्न नम्बर 5, 10 क्यारेटको सुनमा कति प्रतिशत शुद्ध सुन हुन्छ? र अप्सनहरू नभनौँ। र यसको राइट एन्सर रहेको छ 41.66। तपाईँहरूकोमा चाहिँ के एन्सर छ है, तपाईँहरूले कमेन्ट गर्नु होला एकचोटि। यो विभिन्न ठाउँमा चाहिँ मिस्टेक भेटिरहेको हुन्छ है त। 41.33 छ कि 41.66 छ तपाईँको बुकहरूमा तपाईँले पढ्नुभएको। अनि प्रश्न नम्बर 6, चाँदीको रासायनिक सङ्केत के हो? र चाँदीको रासायनिक सङ्केत चाहिँ एजी हो, अर्जेन्टम भन्छ यसलाई। प्रश्न नम्बर 7, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 नेपाल ब्याङ्कर्स सङ्घको सिफारिसमा कुन कुन वर्गका ब्याङ्कहरूले सुन आयात गर्न सक्नेछन्? र यसको राइट एन्सर रहेको छ अप्सन ए, क वर्गको ब्याङ्कहरूले, अन्ली कमर्सियल ब्याङ्कहरूले गर्न सक्छ, वाणिज्य ब्याङ्कले है। प्रश्न नम्बर 8, तपाईँले 7 नम्बर बुझ्नुभयो नि, सुन आयात तथा बिक्री वितरणको लागि चाहिँ नेपाल ब्याङ्कर्स सङ्घको सिफारिसमा चाहिँ ए क्लास ब्याङ्कले, क वर्गको ब्याङ्कले मात्र आयात गर्न सक्छन् है। अब प्रश्न नम्बर 8, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन बिक्री गर्दा प्रति व्यवसाय बढीमा कति किलोग्रामको सीमाभित्र रही आवेदनको क्रमअनुसार बिक्री गर्नुपर्नेछ? र यसको सीमा चाहिँ 1 किलोग्राम रहेको छ है त। 1 किलोग्रामको सीमाभित्र रही चाहिँ किनबेच गर्न सक्छ है त। अब अर्को प्रश्न, प्रश्न नम्बर 9, येलो गोल्डलाई व्हाइट गोल्ड बनाउन व्हाइटनिङ गर्दा कुन दुईवटा धातुको प्रयोग गरिन्छ? र येलो गोल्डलाई व्हाइट गोल्ड बनाउन व्हाइटनिङ गर्दा चाहिँ तपाईँको निकल एन्ड प्ल्याडियमको प्रयोग गरिन्छ। प्रश्न नम्बर 10, गैर विनाशकारी तरिका नन डिस्ट्रक्टिभ म्यानरले सुनको शुद्धता परीक्षण गर्ने पहिलो तरिका कुन हो? र यसको सुनको शुद्धता परीक्षण गर्ने पहिलो तरिका चाहिँ फ्लुइड इमर्सन टेस्ट हो।
प्रश्न number 11, Aqua regia mixture dissolve gold. Which two acids are mixed together to make aqua regia mixture? Aqua regia मिक्सचरले सुनलाई धुलाउँछ। कुन दुई एसिडहरू एकसाथ मिसिएपछि एक्वा रेजिया मिक्सचर बन्दछ? र यसको राइट एन्सर रहेको छ hydrochloric acid and nitric acid. अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 12, सुन आयात तथा बिक्री वितरण
कार्य 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? र सुन आयात बिक्री वितरण कार्यविधि 2068 अनुसार चाहिँ सुन आयात तपाईँले चाहिँ माथिका सबैबाट गर्न सकिन्छ। प्रतित पत्रबाट गर्न सकिन्छ, ब्याङ्क ग्यारेन्टीबाट गर्न सकिन्छ अनि ड्राफ्टबाट गर्न सकिन्छ सुन आयात है। यो सोधिरहेको प्रश्न हो है यिनीहरू। अर्को प्रश्न, प्रश्न number 13, which of the following metal is not reactive with nitric acid? निम्नमध्ये कुन धातु नाइट्रिक एसिडको साथ प्रतिक्रियाशील छैन? सुन चाहिँ छैन है, गोल्ड छैन। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 14। प्रश्न number 14, gold is a good conductor of dash dash है। यसको राइट एन्सर रहेको छ heat and electricity. Gold is a good conductor of heat and electricity. अब प्रश्न number 15, gold alloys are used to make of the following. Gold alloys are used to make of the following. Gold alloys चाहिँ के के गर्न चाहिँ काम लाग्छ, के गर्न सकिन्छ गोल्ड एलोइजले? र ज्वेलरी बनाउन सकिन्छ, डेन्टल फिलिङ हुन्छ, कोइन्स बन्छ, अल अफ देम। यो 78मा सोधेको प्रश्न हो साथीहरू है। अनि औषधि बनाउन पनि युज हुन्छ है, मेडिसिन बनाउन 78मा सोधेको थियो है त। यो कण्ठे गर्नुपर्छ तपाईँहरूले है त, रिपिटेड प्रश्न हो यिनीहरू। अनि तपाईँहरूको माझमा चाहिँ मैले 16 नम्बरको प्रश्न देखाएँ नि, तपाईँले चाहिँ अब 16 नम्बरको प्रश्न चाहिँ प्रश्नको एन्सर चाहिँ कमेन्ट गर्नु होला है लाइभ च्याट बक्समा, तपाईँहरूलाई प्र्याक्टिस हुन्छ। अनि मैले यो प्रश्न पढुन्जेल तपाईँले कमेन्ट गर्नु होला अनि त्यसपछि एन्सर भन्नेछु है त। अब प्रश्न number 16, which metal has maximum malleability? र यसको राइट एन्सर रहेको छ सुन, गोल्ड है। Gold metal has maximum malleability है। अब अर्को प्रश्न, प्रश्न नम्बर 17को एन्सर भन्नु होला है, तपाईँले लाइभ च्याट बक्समा कमेन्ट गर्नु होला, तपाईँलाई प्र्याक्टिस हुन्छ है त, धेरै टाइम लाउँदिनँ म, प्रश्न सोध्ने बित्तिकै भन्ने बित्तिकै एन्सर भनिहाल्छु। The symbol of silver is Ag, which is the correct full word for silver? The symbol of silver is Ag. यसको करेक्ट फुल वर्ड चाहिँ के हो? अर्जेन्टम हो, मैले अघि नै भनेको थिएँ, अर्जेन्टम, ARGENTUM, argentum. अब अर्को प्रश्न, प्रश्न number 18, which one is correct boiling point of silver? र यसको correct boiling point silver comment गर्नु होला। अनि यसको चाहिँ दुई थरी भेटिन्छ हामीले है, तपाईँले कमेन्ट गर्नु, म चाहिँ एन्सर भन्छु तपाईँहरूलाई। Correct boiling point of silver चाहिँ तपाईँहरूको चाहिँ के छ एन्सरहरू हेर्नु होला है। अनि केल्भिनमा चाहिँ 2435 छ र बी 2162 डिग्री सेल्सियसमा छ यो, अनि फेरेनहाइटमा चाहिँ 3924 छ रहेको छ। यो अल अफ the above सबै मिल्छ है, यो सबै मिल्छ फेरेनहाइटमा, केल्भिनमा र सेल्सियसमा सोध्न सक्छ यो प्रश्नहरू। Correct boiling point of silver, correct boiling point of gold हैन, अनि तपाईँको melting point of silver, melting point of gold, यो सबै पढेर जानु होला है, डेन्सिटीहरू सबै पढेर जानु होला। अहिले म प्रश्नहरू पनि भन्दैछु है त। अब अर्को प्रश्न गरौँ, 19 नम्बरको प्रश्न, silver prices are normally quoted in troy ounce, 1 troy ounce is equal to dot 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 grams. र यसको राइट एन्सर कमेन्ट गर्नु होला। र यसको राइट एन्सर रहेको छ 31.1034 ग्राम्स, 31.1034 ग्राम्स रहेको छ है। 1 troy ounce is equal to 31.1034 grams. अब प्रश्न number 20, which one of the following is right one? कुन चाहिँ राइट छ है त, कमेन्ट गर्नु होला। र यसमा चाहिँ राइट भनेको चाहिँ gold is heavier than silver, यो चाहिँ राइट हो, अरू रङ छ है त। अब प्रश्न नम्बर 21, 14 क्यारेट सुन कति प्रतिशत शुद्ध हुन्छ? यसको राइट एन्सर कमेन्ट गरिहालौँ साथीहरू। अनि 14 क्यारेट सुन चाहिँ 58.33% शुद्ध हुन्छ है। यो तपाईँहरूको मिल्यो कि मिलेन कमेन्ट गर्नु होला। राइट एन्सर चाहिँ 58.33% नै हो। अब नेक्स्ट क्वेसन, प्रश्न number 22, national trade integration strategy NTIS अनुसार निर्यातको आधारमा चाँदी कति स्थानमा रहेको छ? र निर्यातको आधारमा चाँदी चाहिँ 19औं स्थानमा रहेको छ। अब प्रश्न नम्बर 23, नाइट्रिक एसिड टेस्ट गर्दा यदि चाँदीमा मिश्रण छ भने कुन रङ देखिन्छ? नाइट्रिक एसिड टेस्ट गर्दा यदि चाँदीमा मिश्रण छ भने त्यसमा चाहिँ हरियो रङ देखिन्छ। अब अर्को प्रश्न, प्रश्न नम्बर 24, सुन चाँदी तथा अन्य धातु खरिद टमरी र बिक्री सम्बन्धी कार्यविधि 2075 अनुसार खरिद गरिने सुन तथा चाँदीको गुणस्तर कति टचको हुनुपर्ने छ? र यसको राइट एन्सर रहेको छ 999.9 टचको हुनुपर्छ है त। प्रश्न number 25, silver article turns black when kept in the open for a few days due to formation of dot dot dot. र यसको राइट एन्सर रहेको छ Ag2S। अब अर्को प्रश्न, प्रश्न number 26, blue gold is an alloy of dot dot dot. र यसको राइट एन्सर रहेको छ गोल्ड एन्ड इन्डियम। अब अर्को प्रश्न, प्रश्न number 27, which one of the following element has higher atomic number elements that occur naturally? र यसको राइट एन्सर रहेको छ गोल्ड। प्रश्न number 28, gold is a chemical element with the symbol Au and its atomic number is. गोल्डको atomic number कति हो अरे है, कमेन्ट गर्नु होला साथीहरू। र यसको राइट एन्सर रहेको छ गोल्डको एटोमिक नम्बर चाहिँ 79 रहेको छ है। अब अर्को प्रश्न, प्रश्न नम्बर 29, नेपालमा प्रचलित सुन सम्बन्धी कुन कार्यविधि सही हो? र नेपालमा प्रचलित सुन चाँदी सम्बन्धी सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 चाहिँ सही हो है। अर्को चाहिँ रङ छ। एन्सर नम्बर बी चाहिँ सही हो है, अप्सन नम्बर बी। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 30, चाँदीको आइस क्युब टेस्ट गर्दा चाँदीमा मिश्रण छ भने के हुन्छ? आइस क्युब टेस्ट गर्दा चाँदीमा मिश्रण छ भने चाहिँ आइस मेल्ट स्लो हुन्छ है त। अब प्रश्न नम्बर 31, कुन वर्षदेखि नेपालमा सुन ब्याङ्क मार्फत मात्रै किन्ने सुरु भएको हो? यसको राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। यो अत्यन्त महत्त्वपूर्ण प्रश्नहरू हो है। यस्तै यस्तै प्रश्न सोध्ने, यही प्रश्न नै सोध्छ साथीहरू है। यहीँबाट आउँछ दुईवटा तिनवटा प्रश्न, मजाले पढेर। 2066 सालदेखि चाहिँ नेपालमा सुन ब्याङ्क मार्फत मात्रै किन्ने सुरु भएको हो है। अब प्रश्न number 32, which one is correct rate of for gold and silver loan by Nepal Bank Limited? Correct rate चाहिँ के हो है, के हो है त, हेर्नु होला। करेक्ट रेट चाहिँ BR plus 4.16 रहेको छ है त। अनि अर्को प्रश्न, प्रश्न नम्बर 33, तलका मध्ये सुन सम्बन्धी कुन कथन ठिक छ? ल हेर्नु है, कथन हेरौँ के छ। र यसमा चाहिँ सबै ठिक रहेको छ है। Gold is a transition metal, gold is a golden yellow in color, melting point of gold is 1064.18 Celsius and 1337.33 Kelvin रहेको छ। यो प्रश्न चाहिँ, यो एन्सर चाहिँ पढेर जानु होला है साथीहरू। यो मेल्टिङ पोइन्ट अफ गोल्ड र मेल्टिङ पोइन्ट अफ गोल्ड चाहिँ केल्भिनमा अनि फेरेनहाइटमा नै पढेर जानु होला, केल्भिनमा पनि छ यहाँ। अब अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 34, तलका मध्ये चाँदी सम्बन्धी कुन कथन ठिक छ? तलका मध्ये चाँदी सम्बन्धी कुन कथन ठिक छ? सबै ठिक छ है त। Pure silver is a nearly white होइन, it is an excellent conductor of heat and electricity, it is attacked by nitric acid, all of the above, सबै राइट एन्सर हो। अब नेक्स्ट क्वेसन, प्रश्न number 35, silver can be used for dot dot dot, all of the above, यसको नि राइट एन्सर हो। Silver wire, jewellery, dentistry. Which of the following is wrong information about silver? र सिल्भरको रङ इन्फर्मेसन चाहिँ कुन छ यसमा है त? यसको चाहिँ बी हो है, रङ इन्फर्मेसन छ। Silver metal is toxic to human, यो चाहिँ रङ हो, अरू सबै राइट हो है, ACD right छ। Silver atomic number is 47 with an atomic weight of 107.8682, यो राइट छ। Silver is the best electric conductor of the elements र डी नम्बरको रहेको छ, डीको रहेको छ। Only gold is more ductile than silver. Which one of the correct information about silver? यसमा करेक्ट इन्फर्मेसन कुन हो भनेपछि सी नम्बरको मात्र राइट छ, अरू सबै रङ छ है त। It has the highest electrical conductivity of all elements and highest thermal conductivity of all metals. अब अर्को प्रश्न, प्रश्न number 38, which one is correct information about gold? र यसको राइट एन्सर रहेको छ option B, gold has a melting point 1337.33 K क्याल्भिनमा and boiling point of 3243 K boiling point क्याल्भिनमा है त। अब अर्को प्रश्न, प्रश्न नम्बर 39, सुन आयात तथा बिक्री वितरण कार्यविधि 2068 अनुसार सुन आयात कुन माध्यमबाट गर्न सकिन्छ? र यसको राइट एन्सर रहेको छ प्रतीत पत्र, ब्याङ्क ग्यारेन्टी, ड्राफ्ट, माथिका सबैबाट गर्न सकिन्छ। यो अघि नै सोधिसकेको प्रश्न जस्तो लाग्छ है। अब प्रश्न नम्बर 40, हाल सञ्चालनमा रहेको सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि कुन हो? र यसको राइट एन्सर रहेको छ सुन आयात तथा बिक्री वितरण कार्यविधि सम्बन्धी कार्यविधि 2068। यो रिपिटेड प्रश्न भयो क्या हो। ल अर्को प्रश्न, प्रश्न नम्बर 41, 2970 डिग्री सेल्सियस बोइलिङ पोइन्ट भएको धातु कुन हो? र यसको राइट एन्सर रहेको छ गोल्ड। र गोल्ड भनिरहेको छ हैन, 2970 डिग्री सेल्सियस बोइलिङ पोइन्ट भएको। र कुनै ठाउँमा चाहिँ तपाईँले भेट्न सक्नुहुन्छ 2700 degree Celsius boiling point of gold है त। र यसको राइट एन्सर तपाईँले चाहिँ अप्सन हेरेर दिनुपर्ने हुन्छ। 2700 डिग्री सेल्सियस छ भने त्यो दिनु होला, अनि कि त 2970 छ त्यो दिनु होला। त्यसमा दुईवटा आउँदैन होला, एउटा आउँछ होला, दुईवटा मध्ये चाहिँ जुन आउँछ त्यसलाई राइट एन्सर दिनु होला है त। 2700 डिग्री सेन्टिग्रेड पनि राइट एन्सर हो है। अनि अब त्यो एन्सर तपाईँको अप्सन हेरेर एन्सर दिनु होला साथीहरू। अब प्रश्न नम्बर 42, आर्थिक वर्ष 2076-77 को बजेट अघि प्रति 10 ग्राम सुनको आयातमा 4200 भन्सार लाग्दै आएकोमा हाल प्रति 10 ग्राम सुनको आयातमा कति भन्सार लागिरहेको छ? हाल चाहिँ 5000 भन्सार लागिरहेको छ है। यो एकचोटि अपडेटेड कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला है त, हाल कति लागेको छ भनेर। यसको अपडेट म ल्याउने छु, अपडेट भएको छ कि छैन मलाई अहिले थाहा भएन। प्रश्न नम्बर 42को। प्रश्न नम्बर 43, नाइट्रिक एसिड टेस्ट गर्दा यदि चाँदीमा मिश्रण छ भने कुन रङ देखिन्छ? र यसको राइट एन्सर रहेको छ हरियो रङ देखिन्छ। प्रश्न number 44, which one of the following metals is the best conductor of electricity? र यसको राइट एन्सर रहेको छ सिल्भर। अब अर्को प्रश्न, प्रश्न number 45, in which of the following metals is the speed of sound the fastest? र यसको राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू। र यसको राइट एन्सर रहेको छ एल्युमिनियम। अब नेक्स्ट क्वेसन, प्रश्न number 46, thin foils of which of the following metals are used in decorating sweets? र यसको राइट एन्सर कमेन्ट गर्नु होला। सुन, चाँदी तथा अन्य धातु खरिद, टकमरी र बिक्री सम्बन्धी कार्यविधि 2075 अनुसार सार्वजनिक निकायबाट माग भई आएमा वा सम्बन्धित सरकारी निकायको सिफारिस सहित कुनै परोपकारी संस्था वा मठ मन्दिरबाट सामाजिक वा धार्मिक कार्यमा प्रयोग गर्ने उद्देश्यले माग भई आएमा वा निजी क्षेत्रका व्यक्ति, संस्था वा व्यवसायबाट न्यूनतम कति ग्राम माग भई आएमा ब्याङ्कले तय गरेको मूल्यमा कच्चा सुन, चाँदी तथा अन्य धातु सोझै बिक्री गर्न सकिन्छ? र यसको राइट एन्सर कमेन्ट गर्नुहोला साथीहरू। र यसको राइट एन्सर रहेको छ 200 ग्राम। अब नेक्स्ट क्वेसन, प्रश्न number 48, gold is one of the heaviest metal with a density of. ल गोल्डको डेन्सिटी कति हो भन्नु होला साथीहरू। ल छिटो छिटो फास्ट फास्ट कमेन्ट गर्नु ल। ल गोल्डको डेन्सिटी रहेको छ 19.32 ग्राम सिएम पर क्युब है। अब अर्को प्रश्न 49को प्रश्न, silver has a density of, सिल्भरको कति डेन्सिटी रहेको छ है त, कमेन्ट गर्नु होला। Silver has a density of, सिल्भरको density कति रहेको छ? र यसको राइट एन्सर रहेको छ option A 10.5 G per cm cube. अब नेक्स्ट क्वेसन, प्रश्न number 50, bank does not give a loan against, bank does not give a loan against lottery ticket है त। लटरी टिकटको लागि लोन दिँदैन ब्याङ्कले है त। हस् त साथीहरू, तपाईँले हाम्रो यो आजको प्रश्न र उत्तर कस्तो लाग्यो अनि यसको पिडिएफ चाहिएमा तपाईँले चाहिँ हाम्रो टेलिग्राममा भिजिट गरेर त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ आजको क्लास कस्तो लाग्यो तपाईँले चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सुल्तान राकेश र सरकारी ब्याङ्क तयारीलाई सब्सक्राइब गर्नुहोला अनि डेली 9 PM क्लासमा चाहिँ जोइन गर्नुहोला। हस् त, thanks for watching.
डेली 9 PM चाहिँ नेपाल ब्याङ्क लिमिटेड तह 3 र एडिबिएलको क्लास हुन्छ। Free class, live class join गर्नुहोला।